एउटा संस्थाको एउटा इभेन्टले 20औं वर्ष पार गर्दैछ। 13औं संस्करणमा आज हामी छौँ। यहाँहरू सबैलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। म हुँ अनुप बराल र नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालको सचिव र आजको यस कार्यक्रम यहाँहरूको अगाडि म प्रस्तुत गर्दैछु। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दै म आजको फर्मल कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। आजको यस प्रेस मिट कार्यक्रममा Servo presents NADA Auto Show 2018 press meet र यस कार्यक्रमको डायस सेटिङका लागि म यहाँ अनुरोध गर्न चाहन्छु कार्यवाहक अध्यक्ष NADA Automobile Association of Nepal, acting president and advisor NADA Auto Show Committee Shri Krishna Prasad दुलालज्यू, श्री अन्जन श्रेष्ठज्यू, vice president and advisor Dhruv Bahadur थापाज्यू आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। Vice president and advisor Narayan Prasad कणेलज्यू, vice president advisor Prakash कपुरीज्यू, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी महासचिव general secretary and advisor Sunil रिजालज्यू, executive member and coordinator NADA Auto Show 2018 Shri Nirakar श्रेष्ठज्यू, treasurer and advisor Surendra Kumar उप्रेतीज्यू, joint secretary and advisor Bikram सिंघानियाज्यू, executive member joint coordinator Shri Akash गोल्छाज्यू। हाम्रो यो आजको प्रेस मिटमा हामी यहाँहरूलाई पुनः एकपटक स्वागत गर्दै 20 वर्ष भयो नाडा अटो सो 13औं संस्करणमा पनि पुग्दा पुग्दै हामीले 20औं वर्ष पार गरेका छौँ। एउटा संस्थाको विकासको लागि र एउटा संस्थाले गर्ने इभेन्टको लागि 20 वर्ष सानो समय नरहन सक्छ, तर त्यसको नियमितता, त्यसको कन्टिन्युएसन भनेको ठुलो कुरा हो। साँच्चै भन्ने हो भने हाम्रो नाडा अटो सो नेपालकै एउटै बृहत अटो सो हो। यो हामीले हाम्रो ट्यागलाइनमा पनि लेखेका छौँ र यसरी आजको यस अबको प्रेस सो हामी सुरु गर्न गइरहेका छौँ। नाडा अटो सोको प्रेस मिटलाई सम्बोधन गरिदिनु हुनका लागि नाडाका कार्यवाहक अध्यक्ष श्री कृष्ण दुलालज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु।
हामी अटोमोबाइल व्यवसायीले मात्र आर्थिक वर्ष 74-75मा 1 खर्ब 4 अर्ब 85 करोडको राजस्वमा योगदान पुर्याएका छौँ। अटोमोबाइल विकासको धड्कन पनि हो। सरकारको आर्थिक समृद्धिका नाराहरूको आधार कृषि, पर्यटन, ऊर्जा र पूर्वाधारको विकासमा यातायात क्षेत्रको संलग्नता बिना कल्पना गर्न पनि सकिँदैन। आर्थिक वर्ष 75-76को बजेटमा सीसी अनुसारको कर वृद्धि गरेर व्यवसायीहरूलाई मार्का पर्ने कार्य भएको हामीले महसुस गरेका छौँ। मौद्रिक नीतिबाट केही सहजताका कुरा आए पनि कार्यान्वयन हुन सकिरहेको छैन र सरकारले कर लगाउँदा व्यवसायीलाई लगाए तापनि अन्ततोगत्वा त्यसको प्रत्यक्ष असर जनतालाई नै पर्ने कुरा निश्चित छ। हामीले सुझाव दिएका छौँ, कुनै पनि ब्याङ्किङ च्यानलबाट गरिएका भुक्तानीको माध्यम नछुट्याई आयात गर्दा पाउनुपर्ने छुट पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ र नेपाल राष्ट्र ब्याङ्कलाई पनि हामीले यो सुझाव दिएका छौँ। उद्योग मन्त्रालयले बनाएको औद्योगिक ऐन अन्तर्गत व्यवसायीलाई दिएको छुट, सामाजिक सुरक्षामा गरिएको नाफाको 1% खर्चमा दिने आयकर छुट, उत्पादनमूलक उद्योगमा लाग्ने आयकरमा 20%को छुटलाई अर्थ मन्त्रालयले अस्वीकार गरेको अवस्था छ। यसबाट उद्योग खोल्ने वातावरण नबनेको हामीले महसुस गरेका छौँ। व्यवसायीको कालोबजारी ऐनको पुरानो मस्यौदा देखाएर व्यवसायीलाई कालोबजारी ऐनको पुरानो मस्यौदा देखाएर तर्साउने गरेको अवस्था रहेको छ। यसमा सरकार व्यवसायी मैत्री भएर प्रस्तुत होस् भन्ने हाम्रो आशा र विश्वास छ। हरेक नेपालीको सपना आफ्नो घरमा एउटा यातायातको साधन होस् भन्ने रहेको छ। त्यसको लागि सरकारले सडक पूर्वाधार, चाँडै आउने विद्युतीय मोटरसाइकलका लागि, कारहरूका लागि चार्जिङ पूर्वाधार, ऊर्जाको व्यवस्थापन गर्नु पर्ने तत्काल आवश्यकता रहेको छ।
यही भाद्र 26 गतेदेखि 31 गतेसम्म काठमाडौँको भृकुटी मण्डप प्रदर्शनी कक्षमा भव्यताका साथ आयोजना हुँदैछ। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपाल एवं ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसेसको संयुक्त आयोजनामा हुने नाडा अटो सो 2018को टाइटल स्पोन्सर यसपटक फेरि पनि सर्भो वर्ल्ड क्लास लुब्रिकेन्ट नै रहेको जानकारी गराउन चाहन्छु। सवारी साधन तथा अटो कम्पोनेन्ट सम्बन्धी सम्पूर्ण जानकारी एकै थलोमा उपलब्ध गराई नेपाली अटोमोबाइल क्षेत्रमा भएको आधुनिक एवं प्राविधिक विकासको प्रचार प्रसार प्रवर्धन गर्नु नाडा अटो सोको मुख्य उद्देश्य रहेको छ। आम सर्वसाधारणलाई सवारी साधनको महत्त्व र उपयोगिताबारे व्यापक जानकारी गराउनु साथै सुरक्षित ड्राइभिङ, ट्राफिक नियमको पालना एवं सडक सुरक्षा सम्बन्धी व्यापक जनचेतनाको अभिवृद्धि गर्ने नाडा अटो सोको निरन्तर प्रयास रहनेछ। चार पाङ्ग्रे, दुई पाङ्ग्रे र अटो कम्पोनेन्ट्सहरूको अत्याधिक मागलाई ध्यानमा राखी यस वर्ष तीनवटा ह्याङ्गर डोमहरू राखिएका छन् र यसपालि ठाउँको अभावले गर्दा हेभी कमर्सियल गाडीहरू र गाडीहरूलाई यस वर्ष प्रदर्शनीमा राखिएको छैन। 6 दिनसम्म चल्ने नाडा अटो सो 2075मा 19वटा ब्रान्डका चार पाङ्ग्रे, 20वटा ब्रान्डका दुई पाङ्ग्रे सवारी साधनहरू रहनेछन्। यसैगरी पैठारीकर्ता, डिलर, उत्पादक तथा विक्रेता गरी यस वर्ष जम्मा 71 कम्पनीहरूको सहभागिता रहनेछ भने साना ठुला गरी 134वटा ब्लक तथा स्टलहरू रहनेछन्। प्रदर्शनीमा प्रख्यात ब्रान्डका सवारी साधनहरूका साथै नयाँ प्राविधिक विकास, सवारी सुरक्षा प्रविधि, spare parts, lubricant, tyre, garage उपकरण, ब्याट्री तथा अन्य एक्सेसरिज लगायत नेपालमै उत्पादित सामग्रीहरू समेत रहनेछ। सर्वोद्वारा प्रायोजित नाडा अटो सो 2018मा पाल्नुहुने अवलोकनकर्ताहरूको सुविधालाई ध्यानमा राखी प्रदर्शनी क्षेत्रमा दुई पाङ्ग्रे, चार पाङ्ग्रे तथा अटो कम्पोनेन्टहरूको छुट्टै छुट्टै प्रदर्शनीको लागि व्यवस्था गरिएको छ। साथै सहभागी व्यवसायीहरूले आफ्ना विभिन्न ब्रान्डका सवारी साधन, पाट पूर्जा तथा अन्य सेवाहरू ग्राहक समक्ष प्रत्यक्ष पुर्याउने तथा प्रत्याशित उपभोक्ताहरूको कौतूहलतालाई सम्बोधन गर्ने प्रयास गरिनेछ। प्रदर्शनीमा जलपानका लागि व्यवस्थित क्याफेटेरिया, मिडिया कक्ष, ट्राफिक कक्ष एवं ठाउँ ठाउँमा सहयोग डेस्कको व्यवस्था पनि गरिनेछ। नाडा अटो सो 2018 एउटा किनमेलको थलो मात्रै नभई सूचना आदान प्रदान, बजार विश्लेषण तथा समग्र नेपाली अटोमोबाइलको समष्टिगत विकासलाई प्रस्तुत गर्ने विश्वसनीय मञ्च बन्ने आयोजकहरूको विश्वास रहेको छ। यस वर्ष टिकटमा प्रत्येक दिन गोला प्रथा तथा द्वारा भाग्यशाली विजेतालाई कुलप्याड मेगा 2.5D प्राप्त गर्न सक्नेछन्, जसलाई जयमा इन्टरकन्टिनेन्टलले प्रायोजित गरेको छ। गत वर्षहरूको उत्साहजनक सहभागितालाई दृष्टिगत गरी यस संस्करणको 6 दिने मेला अवधिमा लगभग 60,000 आगन्तुकहरूले प्रत्यक्ष अवलोकन गर्ने विश्वासका साथै साथ सोही अनुरूप तयारी भइरहेको जानकारी गरिन्छ। धन्यवाद। यो डेली डोर प्राइज चाहिँ हामीले प्रत्येक दिनको टिकटहरूको अधकटी जम्मा गरेर त्यसबाट प्रत्येक दिनको एउटा लकी ड्र हामी गर्छौँ। लकी ड्र प्रत्येक दिन एउटा फोन चाहिँ एज अ डेली डोर प्राइजको रूपमा वितरण गर्छौँ होइन। टिकटको प्राइसको हकमा चाहिँ हामीले विद्यार्थीलाई 150 रुपियाँ र अरू जेनरललाई चाहिँ 200 रुपियाँ टिकटको उ गरेका छौँ होइन। अर्को कुरा थियो उहाँको ट्राफिक सेफ्टी सम्बन्धी उहाँले प्रश्न राख्नु भएको थियो, जुन हामी एभ्री इयर कुरा गर्छौँ भनेर। योपालि पनि हामीले ट्राफिकसँग समन्वय गरी ट्राफिकको लागि एउटा ट्राफिकको सेफ्टी सम्बन्धी जानकारीहरू दिनको लागि एउटा ट्राफिकलाई छुट्टै हामीले एउटा ठाउँ स्टलको व्यवस्था गरेका छौँ। अब त्यो सम्बन्धमा हामीले कसरी के के जानकारीहरू राख्ने, के के त्यहाँ हामी एक्टिभिटिज गर्ने भनेर उहाँहरूसँग हामी डिस्कसनमा छौँ र त्यो हामी अटो सोको बेलामा अवश्य पनि त्यो राख्नेछौँ। अर्को कुरा उहाँको थियो यो साउन्ड पोल्युसनको कुरा। अब साउन्ड पोल्युसनको कुरा हो, यो रियालिटी हो। एभ्री इयर हामीले यसलाई घटाउनको लागि हामीले इन्टरनल गाइडलाइन्सहरू सर्कुलेट गरेर इन्डिभिजुअल एक्जिबिटर्सहरूलाई त्यो गर्छौँ। अब उहाँहरूको ऊ पनि अब प्रडक्टको नेचर अनुसार कुनै कुनैमा अट्र्याक्ट गर्नको लागि अब आफ्नो टार्गेट ग्रुप अनुसार अलिकति यो एक्टिभिटिजहरू गर्नुपर्छ भन्ने त्यो धारणा आउँछ। तर त्यसमा हामीले प्रत्येक वर्ष लिमिट गर्नको लागि हामीले उहाँलाई रिक्वेस्ट पनि गरेका छौँ। यो वर्ष पनि हामी त्यही अनुसार रिक्वेस्ट गरेर यसलाई हामी कम गर्ने कोसिस गर्नेछौँ। अर्को उहाँको कुरा थियो पेपरलेस, यो नाडा उसमा चाहिँ पर्चा क्याटलग्सहरूको सायद उहाँले त्यो कुरा गर्नुभएको होला। यो अवश्य पनि हामी अब डिजिटल एजमा जाँदैछौँ। अब हालसम्म त भइसकेको छैन, हामी बिस्तारै यसलाई पेपरलेसतिर जाने, डिजिटल क्याटलग्सहरूमा जाने त्यो प्रयासमा हामी अवश्य जानेछौँ। अर्को उहाँको अन्तिम उहाँले थप्नुभएको जिज्ञासा एउटा 20 वर्षीय गाडी सम्बन्धी थियो, त्यहाँ म हाम्रो कार्यवाहक अध्यक्षज्यूलाई त्यसको उत्तर दिन अनुरोध गर्दछु।
धन्यवाद। सुरेश भट्टराईजीकै क्वेसनलाई म भन्दैछु। उहाँले भन्नुभयो सुरक्षा त्यहाँको जिम्मेवारी कसलाई दिनुभएको छ, सुरक्षाको देखिएन भन्नुभएको छ एउटा क्वेसन।
त्यसमा के छ भने हामीले हरेक वर्ष त्यहाँभित्रै भएको प्रहरी कार्यालयसँग समन्वय गरेर सहकार्य गरेका छौँ र उहाँहरूले उत्कृष्ट सुरक्षा प्रदान गर्नुभएको पनि छ र त्यो बापत हामीले उहाँलाई नभनौँ, तर हामीले यो चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत नै एउटा मोटरसाइकल पनि सो कार्यालयलाई हामीले अघिल्लो अटो सो पछाडि प्रदान गरेका थियौँ। र त्यसमा प्रदर्शनको कुरामा पनि अघि अनुशासन कमिटी पनि हुन्छ हाम्रो। हामीले सबभन्दा राम्रो स्टल जसले बनाएको छ, राम्रो गरेको छ, उहाँहरूलाई पुरस्कृत पनि गर्छौँ। त्यसमा स्पेयर पार्ट्स, टु व्हिलर र फोर व्हिलर तिनवटै क्षेत्रलाई अलग अलग गरेर हामीले राखेका छौँ। अब रामकृष्ण पौडेलजीले बजेटको आधारमा पहिला स्वागत गर्नुभयो, अहिले चाहिँ तपाईँहरूलाई अप्ठ्यारो परेको छ किन भन्नुभयो। तर त्यसमा मैले उहाँलाई के उत्तर दिन चाहन्छु भने दुईवटा कुराहरू भएका थिए त्यहाँ। हामी व्यवसायीलाई कर नबढाउनु र नघटाए पनि नबढाउनु पनि राम्रो हामीले मान्दछौँ। त्यसमा 1000 सिसीका गाडीहरूलाई चाहिँ कर नबढाएको र केही गाडीहरूलाई मात्रै कर बढाएको कारणले हामीलाई धन्यवाद पनि दिने गरेका छौँ र हामीले दुःख पनि व्यक्त गरेका छौँ। र अर्को इलेक्ट्रिक भेहिकलको पूर्वाधारको सम्बन्धमा नाडाले पनि प्रयास गरिराखेको छ र हामी सरकारसँग माग गरेका छौँ। मेन त पूर्वाधार नबनाइकन सरकारले सायद 2 वर्षमा बिजुली त पुर्याउला, ऊर्जा उत्पादन झन्डै 2000 मेगावाट 2 वर्षभित्रमा बन्ने भएकोले बिजुली त हामीलाई पुग्ला, तर यसको पूर्वाधारको विषयमा चाहिँ अब अरू देशहरूले पनि यो प्रयास गरिरहेका छन्। हाम्रो देशमा पनि सरकारले अब सुरु गर्ने बेला भयो, 5 वर्ष पछाडिको बजारलाई मध्यनजर गरेर अहिलेदेखि त्यो काम गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। यो सरकारले नै अध्ययनको क्रममा रहेको छ भनेको पनि छ। अहिले नियम कानुन बनिरहेको बेला भएको कारणले त्यसमै समावेश गरिन्छ जस्तो मलाई लागेको छ। अब सागर गजुरेलजीले उठाउनु भएको कुरा यही पूर्वाधारको कुरा थियो र ब्याङ्कको लगानीको कुरा अस्ति राष्ट्र ब्याङ्कसँग पनि छलफल भएको थियो हाम्रो। त्यसमा तरलताको कुरा पनि आइसकेको छ। अब हामी लगानी गर्छौँ पनि भन्नुभएको छ र यो असोज मसान्त पछाडि ब्याज घटाउने कुरा पनि उहाँहरूले गर्नुभएको छ। यदि ब्याज घट्यो र केही लगानी सहज भयो भने हाम्रो व्यवसाय पक्कै पनि अगाडि बढ्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस पछाडि किरण अधिकारीजीले दिनुभएको सामाजिक उत्तरदायित्व अन्तर्गतको कुरा, हामीले हरेक वर्ष सामाजिक उत्तरदायित्व अन्तर्गत कार्यक्रम गरिरहेका छौँ, सडक सुरक्षाका कार्यक्रमहरू गरेका छौँ। दसैँ तिहारमा यहाँले देख्नुहुन्छ हरेक नाका नाकामा स्टल राखेर हामीले चाहिँ अवेरनेसको कार्यक्रम, जनचेतनाको कार्यक्रम गरेका छौँ। त्यसमा हरेक नाडा अटो सोमा ब्लड डोनेसन कार्यक्रम, रक्तदान कार्यक्रम पनि हामीले सुरु गरेका छौँ। अर्को ट्राफिकहरूलाई पनि राम्रो काम गर्ने ट्राफिकहरूलाई तपाईँले देखिराख्नु भएको छ, हरेक वर्ष सम्मान गर्छौँ हामी। जसले यो रोडमा बाटोमा उभिएर खटिरहेका हुन्छन् ट्राफिकहरूको जो काम उत्कृष्ट कार्य गरेका छन् उनीहरूलाई हामीले सम्मान गरेका छौँ। त्यो बाहेक पनि हामी अरू काम पनि यदि कुनै पनि ट्राफिक जनचेतना र सडक सुरक्षाका कुराहरू आउँछन् भने हामी गरिरहेका छौँ र गर्छौँ पनि। तपाईँहरूले देख्नुहुन्छ। हामीले बाढी पीडितको लागि पनि यहाँले सम्झाउनु भयो, बाढी पीडितको लागि पनि हामीले 10 लाख रुपियाँ अघिल्लो नाडा अटो सो गरिसकेपछि 10 लाख रुपियाँ हामीले तराईमा आएको बाढीको लागि हामीले प्रदान गरेका थियौँ। त्यो पनि हाम्रो सामाजिक सुरक्षा उत्तरदायित्व अन्तर्गत पर्दछ। होइन, नाडाले त 20 वर्षको गाडी हटाउनु हुँदैन भनेर पहिला पनि हामीले भनेकै हो होइन। हामीले धेरै वर्षदेखि, यो आजको कुरा होइन, आजभन्दा 10 वर्ष अगाडिदेखि कुरा आएको थियो, त्यसलाई रोक्दै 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 ल्याएर आजसम्म हामीले ल्याएका हौँ। तर अब आएर कमर्सियल गाडी चाहिँ आफै पनि मोडल चेन्ज भएको कारणले 20 वर्षसम्म नरहने कारणले गर्दा हामीले पनि त्यसमा के भने हामीलाई खासै मार्का नपर्ने जस्तो देखेपछि अनि हामीले त्यसको विरोध गर्न छोडेका हौँ।
एकातिर सरकारको यति धेरै ट्याक्स छ, मान्छेले गाडी किन्नै सक्दैन, त्यसमाथि तपाईँहरूको नाफा पनि एकदमै उच्च छ भन्ने कुरा छ। यसबारेमा अलिकति क्लियर गरिदिनु।
1%ले पनि गाडी नचढ्ने र 5% भन्दा 5.5% जतिले मोटरसाइकल चढेको अवस्था छ। यस्तो दयनीय अवस्थामा छौँ हामी र हामी सबैले यातायातका साथ चढ्न पाउनुपर्छ, कुदाउन पाउनुपर्छ। हाम्रो कार्यालय जाँदा होस्, हाम्रो उद्योगमा जाँदा होस्, हाम्रो व्यवसाय गर्नका लागि जाँदाखेरि होस्, हामीलाई गाडी चाहिन्छ। तर त्यो गाडी कुदाउने बाटो बनाउने काम सरकारको हो। तपाईँले देखिराख्नु भएको छ कति वर्षदेखि खोला किनारका करिडोरहरू बनेका छैनन्, रिङ रोड राम्रो बन्न सकेको छैन, सडक पूर्वाधारहरू बनेको छैन। यो बनाउने काम सरकारको हो, हामीले उपभोग गर्न पाउनुपर्छ। हामी सबै नेपालीले एउटा गाडी किनेर घरमा राख्न पाउनुपर्छ, एउटा मोटरसाइकल किनेर राख्न पाउनुपर्छ। अब मूल्यको कुरा गर्नुहुन्छ भने मूल्य धेरै देखिएको मात्रै हो, ठुलो एमाउन्टमा मूल्य धेरै देखिएको मात्र हो, प्रतिशतमा हेर्नुहुन्छ भने मूल्य धेरै छैन। सरकारले भन्सार बढाएको कारणले हामीले भनिराखेका छौँ, यो सरकारले जुन कर लगाएको छ त्यो व्यवसायीलाई लिए तापनि त्यो जनतालाई लगाएको कर हो। यहाँहरूले बुझिदिन जरुरी छ, सबै कर जनताले तिर्ने हो, उपभोक्ताले तिर्ने हो। हामी माध्यम मात्र हौँ, तपाईँहरूसँग उठाएर सरकारलाई बुझाइदिन्छौँ।
हामीले नाफा खाएका छैनौँ, हामीले उठाइदिएका मात्रै छौँ। सरकारको कर 290% सम्म कर छ, त्यो कर उठाएर सरकारलाई बुझाउने काम हामीले गरेका छौँ। धन्यवाद।